आदरणीय बैरागी दाजु, जसले कवितामा मिथकलाई कसरी व्याख्या गर्नु पर्दछ भन्ने एउटा परिपाटी स्थापना गर्नुभयो र मेरो पुस्ताका लागि मिथक पनि यथार्थ पनि दाजु।
कलेज पढाउने मान्छे आइहाल्छ नि आवाज त ठुलो। युनिभर्सिटीमा पढाउँछ युनिभर्सिटी प्रोफेसर।
त्यसको अहिले म कारणहरू भन्छु। आदरणीय दाजुलाई शुभ जन्मोत्सवको आजको यस उपलक्ष्यमा अघि नारायणजीले कल्पना गरे जस्तै त्यस्तै दीर्घायु, त्यस्तै अझै उन्नति र प्रगतिको कामना गर्दछु। मान्य सांसदज्यू, यस विराट सभामा उपस्थित साहित्यका मर्मज्ञज्यूहरू र विशेषतः आदरणीय धरवासी दाजु, जसले लामो समयदेखि यो तेस्रो आयाम र लीला लेखन यी दुवै सैद्धान्तिक कुराहरूलाई हामी पाठकहरूको बीचमा सरल भाषामा व्याख्या गर्ने र बुझाउने अथक प्रयास गर्नुभएको छ र त्यसमा एक खालको सफलता पनि प्राप्त गर्नुभएको छ। यो नयाँ कलेबरमा यो परिमार्जित संस्करण, यो किताब जुन रूपमा आएको छ, यसका लागि म धरवासी दाजुलाई पनि हार्दिक बधाई र शुभकामना ज्ञापन गर्दछु। किताबको बोक्रो नै आयामेली छ, यसमा एक खालको लेन्थ छ, ब्रेथ छ र यसभित्र केही गहिराई र उचाइका कुरा पनि छन्, यसमा इतिहास पनि छ। यो तेस्रो आयामको त्रैमासिक मासिक पत्रिका भनेर त्यो बेला प्रकाशन गर्दाको त्यसको चाहिँ मुखपृष्ठको पहिलो आवरणलाई स्क्यान गरेर यसमा राखिएको छ, जसले इतिहासलाई पनि यसरी संरक्षित गर्ने प्रचेष्टा गरेको छ। यो आफैमा एउटा यो सोच नै नयाँ हो। दोस्रो चाहिँ अब यस किताबलाई मूलतः दुई खण्डमा संरचित गरिएको मैले पाएको छु। एउटा खण्डमा चाहिँ सैद्धान्तिक विवेचना गरिएको छ। अघि यहाँ कुरा पनि आयो, हाम्रो हिन्दीले पनि अलिकति सङ्केत गर्नुभयो, तेस्रो आयाम चाहिँ क्लिष्ट हो, तेस्रो आयाम बुझिँदैन, तेस्रो आयामका कविताको खेतटुप्पो पहिल्याउन गाह्रो छ। त्यो धरवासी दाईले विषय प्रवेशको सुरुको बिन्दुमा उहाँले आफूले गरेको अनुभूति पनि त्यसै गरी भन्नुभएको छ। र हाम्रो पुस्ताले जो 30को दशकको बिचतिर कता कता जन्म्यौँ, सबैको जन्मोत्सव आउँछ अनि थाहा हुन्छ कति उमेर भयो, हामीले धेरै सुनेको र पढ्न कोसिस गर्दाखेरि खेतटुप्पो पत्ता नलागेको एउटा आयाम तेस्रो आयाम पनि हो, जसका लागि हामीले पहिलो अशेष सरका लेखन, उहाँको किताब र पछि चाहिँ धरवासी दाईको किताबहरूबाट त्यसलाई व्याख्यातित गर्ने कोसिस गर्यो। त पहिलो खण्डमा तेस्रो आयामको सैद्धान्तिक अवधारणा नै के हो, यसलाई पाश्चात्य सिद्धान्तको सापेक्षतामा कसरी हेरिएको छ, पूर्वीय सिद्धान्तकै सापेक्षतामा त्यसलाई कसरी व्याख्या गर्न सकिन्छ, तेस्रो आयामको त्यो तेस्रो कोण चाहिँ के हो, एउटा शब्द हुनु, त्यसको अर्थ हुनु, यसका चाहिँ ती दुई डाइमेन्सन हुनुसँग त हामी सबै परिचित छौँ। तिनै दुई डाइमेन्सनबाट हामीले कलालाई, गीतलाई, सङ्गीतलाई, कवितालाई, साहित्यलाई व्याख्या गर्दै आएकोमा उहाँहरूले कल्पना गरेको तेस्रो आयाम चाहिँ के हो त, त्यो तेस्रो कहाँबाट आयो, त्यसको प्रादुर्भाव के हुन्छ र त्यसको अर्थ के हो भन्ने बारेमा चाहिँ यसमा गहिरिएर उहाँले चिन्तन गर्नुभएको छ। र तेस्रो आयामको उद्भव, त्यसको विकास र त्यसले लिएर आएको सत्यलाई परिभाषित गर्ने एउटा नयाँ बिन्दु अथवा कोणको व्याख्या पहिलो आयाम पहिलो खण्डमा गरिएको छ। त्यसमाथि अहिले एकछिनपछि म आउनेछु, किनकि त्यसमा अलिकति विवेचना गर्नु आवश्यक छ। र दोस्रो खण्डमा चाहिँ मातेको मान्छेको भाषण र अन्य कविताहरू, जस्तो दाईको आफ्नै कृति बैरागी काइँलाका कविताहरू प्रकाशित भएको छ। त्यस पछाडि मलाई सम्झना भएसम्म राजन मुकारुङ दाईको सम्पादनमा बैरागी काइँलाका यी कविता प्लस अन्य कविताहरूको सङ्कलन केही वर्ष अगाडि बजारमा आएको छ। ती सबै कविताहरूमा बैरागी काइँलालाई हामी पाउँछौँ, तर मूलतः बैरागी काइँलालाई उहाँका केही आइकोनिक कविताहरूमा पाइन्छ, जस्तो कि पर्वत, एकान्तको अजिङ्गर, मातेको मान्छेको भाषण, मध्यरातको सडकपछि, हात भर्ने मानिस, अस्तित्वको दाबीमा, सावादको बैला उत्सव लगायतका ब्रेलमा हत्यालाई छामेर यी केही आइकोनिक कविता हुन्, जसको सेरोफेरोमा बैरागी काइँलाको कवित्व, व्यक्तित्व र चिन्तन उभिएको पाउँछौँ हामी। अनि यी केही कविताहरूको विस्तृत रूपमा यस किताबको पछिल्लो खण्डमा विवेचना गरिएको छ। त्यो विवेचना कृष्ण धरावासीको बुझाइ हो र त्यो बुझाइलाई प्रष्टीकरण गर्नका लागि, त्यसलाई सत्यापित गर्नका लागि उहाँले अँगालेको चस्मा फेरि तेस्रो आयामको चस्मा हो। त्यसले गर्दा यो किताबले एकैचोटि त्यो सिद्धान्तलाई कसरी बुझ्ने र त्यसलाई प्रयोग गरेर कुनै पनि पाठको पठन अथवा विपठन अथवा व्याख्या कसरी गर्ने, त्यो थ्योरी र त्यसको प्र्याक्टिकल एस्पेक्ट कसरी गर्न सकिन्छ भन्ने त्यो दुइटै कुरालाई यो किताबले छर्लङ्गसँग यहाँ देखाएको छ। यो किताबको अर्को ऐतिहासिक महत्त्व भनेको चाहिँ अहिले चाहिँ तेस्रो आयाममाथि अहिले पनि इन्ट्रेस्ट छ साथीहरूको। भर्खर मलाई सम्झना छ, एकजना सिक्किमका अध्येताले काशी हिन्दू विश्वविद्यालयबाट तेस्रो आयाम र यसका रिलेटेड अरू कुराहरूमा विद्यावारिधि गर्नुभयो। भर्खरको कुरा हो, 1-1.5 वर्ष अगाडिको कुरा हो। भनेपछि अहिले पनि यो विषयमा विद्यावारिधि गरिरहेका छन् साथीहरू, नयाँ नयाँ अध्येताहरू। भनेपछि यो यसको सान्दर्भिकता अझै पनि छँदैछ भन्ने कुरा चाहिँ छ। अनि यस्ता नयाँ नयाँ अध्येताहरू, अनुसन्धाताहरू, नयाँ विद्यावारिधि गर्नेहरूलाई आधिकारिक व्याख्या अथवा यसको विश्लेषण कसले गरेको छ त, त्यस्तो किताब कुन हो भनौँ भने हामीले निर्धक्कसँग देखाउन मिल्ने एउटा किताब यो आएको छ। अर्को एउटा चाहिँ के छ भन्दाखेरि हामीले समालोचनामा अथवा अनुसन्धानमा एमिक र एटिक पद्धतिको कुरा गर्छौँ नि, बाहिरबाट अलि सुदूरबाट हेरेको विश्लेषकले चिनेको बैरागी काइँला अथवा त्यसलाई चाहिँ अनुभूत गरेको चाहिँ तेस्रो आयाम कस्तो होला र एकदमै उठबस गर्ने, एकदमै पहिल्यैदेखि फेरि करिब करिब चाहिँ यो 20को दशकको अन्त्यतिरदेखि देखिन्छ यसो सुराकी गर्दाखेरि, र 30को दशक पुरा, 40को दशक पुरा, अनि धरावासी दाइ अमेरिका गएपछि पनि फेरि उहाँबाट पनि पुरापुर जस्तो त्यो खालको एउटा अत्यन्तै निकटस्थ सम्बन्ध, एकदमै बाक्लो उठबस र अन्तरङ्ग शास्त्रार्थ विवेचनाबाट त्यहाँबाट खारिएर आएका एकजना समालोचकले अघि हेमसरले भने जस्तो त्यो निसमालोचना पद्धति भनेको त्यो इन्फर्मेलिटीको शैलीबाट आएको चिजमा धेरै धेरै विश्वसनीय कुराहरू छन् भनेर आकलन गर्न सकिन्छ। त्यसैले यो किताब अत्यन्तै सङ्ग्रहणीय छ। सर, त्यति समालोचना छापिहालेर प्रकाशकहरू पनि त्यति अगाडि आउँदैनन् अचेल, त्यो हामीले बुझेकै कुरा हो। यो चिजको मूल्य हजुरले बुझ्नुभयो र यसलाई प्रकाशनमा ल्याउनुभयो, यसका लागि चाहिँ तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। अब अलिकति त्यो सिद्धान्तको पक्षमा थोरै केही भनौँ र शुभकामना त छँदैछ। दाईहरूको पालादेखि लेखिँदै आएका ती कुराहरू सिद्धान्त पक्षभन्दा पनि सिर्जनामै देखाउने उहाँहरूले बढी प्रचेष्टा गर्नुभयो। त्यसको सैद्धान्तिक पक्षमा बरु इन्द्रबहादुर राईले अलि बढी काम गरेको देखिन्छ भने उहाँहरू चाहिँ त्यसको चाहिँ क्रिएटिभ एस्पेक्टलाई कसरी अगाडि ल्याउने भनेर चाहिँ काललाई, विशेष त काललाई लागेको देखिन्छ भने उहाँहरूको त्यो चिजलाई विवेचना गरेर धरावासी दाईले चारवटा मुद्दा पत्ता लगाएको यस किताबमा दावी गर्नुभएको छ। तेस्रो आयामलाई बुझ्नलाई आयाम तेस्रो, त्यसका उभिने खम्बा चाहिँ चार खम्बा। चार खम्बामा पहिलो खम्बा चाहिँ सम्पूर्णताको कुरा रहेछ। उहाँहरूको दाबी के भयो त भन्दाखेरि जीवनको एउटा पक्षलाई अथवा एउटा फ्रेगमेन्टलाई लिएर सिर्जना गरिरहँदा र त्यसैभित्र सत्यलाई सत्यापित गरिरहँदा अथवा आरोपित गरिरहँदा ठ्याक्कै त्यसको अघिल्तिर अर्को सत्य पनि हुन्छ। पहाडको यतापट्टिबाट हेरेर त्यो पाखोको व्याख्या गरिरहँदा पहाडको उतापट्टि पनि समाज हुन्छ, सत्य हुन्छ। चन्द्रमा यतापट्टि हेरिरहँदा उतापट्टि चन्द्रमाको अर्को पाटो हुन्छ भने सत्यको त्यो सम्पूर्णताको कल्पना कसरी गर्ने भन्ने एउटा चिज तेस्रो आयामले हामी बीच राखेको कुरा छ। यो धेरै महत्त्वपूर्ण कुरा हो र यसको बुझाइ एजम्सन पनि के हो भने हामीले आफ्नो कोणबाट सत्यलाई व्याख्यातित गरिरहँदा त्यो सत्य खण्डित हुने, त्यो सत्य चाहिँ एउटा फ्रेक्सनल हुने सम्भावना चाहिँ बढी हुन्छ। र कवि लेखक यदि सत्यको प्रवर्तक हो, व्याख्याता हो भने त्यो सत्यको सन्निकट कसरी जाने भन्ने केही फर्मुलाहरू डिभाइस गर्नु जरुरी छ। यो चाहिँ दुई आयामसम्मले कल्पना नगरेको तेस्रो आयामको सुदूर दृष्टिको यो पहिलो एउटा ठोस खम्बा हो भन्ने यहाँबाट बुझ्न सकिन्छ। दोस्रो कुरा चाहिँ आद्य प्रारूप अथवा आद्य स्वरूपको कुरा गरिएको छ। यसको अर्थ चाहिँ सत्य चाहिँ इन्सिडेन्टल अथवा एपिसोडिक नहुने रहेछ। यो मोडमा यो कुरा सत्य भन्ने नहुने रहेछ। त्यो सत्य चाहिँ बडो कन्टिन्युअस कुरा रहेछ। अहिले मोडमा आएर कुनै कुरालाई सत्य हुनको लागि त्यो सत्यको पृष्ठभूमि हुने रहेछ, त्यसको पनि सुदूर विगतमा अर्को पृष्ठभूमि हुने रहेछ। जस्तो यहाँ एउटा उदाहरण दिनुभएको छ, हामीले क भन्ने अक्षर लेखिरहँदा त्यो क कहाँबाट बन्यो त भन्दाखेरि त बिन्दुहरूबाट बन्यो, हैन? अन्त क आइसकेपछि कमा टेकेर कति धेरै कल्प कल्पका कुराहरू हामीले निर्माण गऱ्यौँ। क भन्ने एउटा उदाहरण, एउटा मेटाफर हो। अर्को अल्फाबेटको कुरा गर्न सक्यो, सङ्ख्याको कुरा गर्न सक्यो भने त्यो कुनै बिन्दुबाट सुरु भएर यहाँसम्म आएको हो र हामीले चाहिँ क मात्रै देखिरहेका हुन्छौँ। त्यो क को निर्मिति बिन्दुमा चाहिँ निर्भर थियो, त्यहाँ उभिएको थियो भन्ने कुरा कहिले बुझ्नु। अब त्यो बिन्दु पनि कुनै परिकल्पनाबाट आएको हो। फेरि त्यो बिन्दु पनि त्यसै झरेको त होइन नि। त्यो बिन्दु पहिला पहिला एटम is indivisible भनियो, पछि गएर वैज्ञानिकहरूले त एटमभित्र त यति धेरै डिभिजनहरू भेट्टाए, त्यो एटम भनेको त धेरै ठुलो कुरा रहेछ, त्यहाँभित्र सब एटमिक पार्टिकलहरूको डिभिजन अर्को डरलाग्दो भने त्यो कलाई निर्माण गर्ने एउटा बिन्दु, त्यो बिन्दुको पनि सूक्ष्मतर आकारहरूलाई हामीले हेर्न थाल्यौँ भने त्यो सत्यको स्रोत कहाँ छ भन्ने कुरा चाहिँ धेरै सुदूरसम्म जान्छ। त्यसैले सत्य अथवा असत्य जे होस्, त्यही असत्य अर्कोले हेर्दाको सत्य हो कि फेरि त्यो सत्य पनि केही छैन, असत्य पनि केही छैन, छ भने त्यही सत्य छ, अर्को कोणबाट हेर्दा असत्य देखिने न हो, त्यो कोण फेर्दाखेरि असत्य देखिने हो। भने त्यो सत्य असत्यको यो एउटा जो खालको एउटा इक्वेसन छ, त्यो एउटा लामो सुदूर चिन्तनको कन्टिन्युटीबाट हामी बिच आएको भएको हुनाले कुनै पनि कुरालाई त्यसको हिस्टोरिसिटीमा हेर्नुपर्ने हुन्छ। त्यसलाई फ्रेगमेन्ट बनाएर त्यसलाई उखेलेर अहिलेको समयको अगाडि उभ्याएर मात्रै व्याख्या गर्यो भने त्यो पनि खण्डित हुन्छ। मेरो अनुभव हो भनेर एकतिरबाट हेर्दाखेरि सत्य चाहिँ अर्काको अनुभवमा त्यो सत्य अर्कै भइदिएको पनि हुनसक्छ भने हामीले फेनोमेनोलोजिकल रिडक्सन गर्नु जरुरी छ। भनेको म अथवा मेरो अनुभूति, मेरो विचार, मेरो जात, मेरो क्षेत्रले खण्डित पार्ने विचारहरूबाट सचेत हुनु जरुरी छ सत्यसम्म पुग्ने हो भन्ने एउटा कुरा। अर्को वस्तुता अब्जेक्टिभिटीको कुरा पनि तेस्रो आयामको हो। यो धेरै चर्चामा रहन्छ र सबभन्दा धेरै व्याख्या भएको यही विषय होला। वस्तुताको कुरा होइन, ठोसता वस्तुताको कुरा त फेक्चुअलिटीको कुरा त्यही कुरा हो। फेरि पनि फेक्चुअलिटीलाई आत्मसात गर्नु र त्यससम्म पुग्नु त्यो प्रचेष्टा एउटा लेखक, कवि अथवा कलाकारले गर्नुपर्छ भनेर अन्त्यमा चित्रकलाको सोझो साम्य भाषाको वकालत तेस्रो आयामले गरेको छ। यो बारेमा लामो समयदेखि डिबेट हुँदै आएको हो। बेलायततिर यो चाहिँ रोमान्टिस्टहरूले पनि पब्लिक डिक्सनको कुरा गरेका थिए। पब्लिक डिक्सन भनेको यदि आम मान्छेसम्म साहित्य पुर्याउने र उनीहरूकै मर्मकथा लेख्ने भने उनको भाषामा लेख्नुपर्छ भनेको। पछि चाहिँ जर्मनीमा बाइबललाई चाहिँ किसानहरूको भाषामा चाहिँ उल्था गरियो। त्यो बाबत त्यो गर्नेहरूलाई अलिअलि ठोकठाक पनि गरे, टेक पनि गरे, भगवान्को बाणी कहाँ आम मान्छेको भाषामा अनुदित हुन्छ त हुँदैन भन्नेहरू पनि आए। तर कालान्तरमा त्यो यति ठुलो मुभमेन्ट भयो कि त्यहीबाट यो प्रोटेस्टेन्ट क्रिस्चियनहरू त्यहीँबाट आएका हुन्। त्यसलाई त्यो प्रोटेस्टेन्ट क्रिस्चियनिटीलाई इनेबल गरेको आम भाषामा लेखिएको बाइबलले हो। तर तेस्रो आयाममा पनि एउटा चिन्तन चाहिँ के छ, यद्यपि यसमा चाहिँ हामी डिबेट गर्न सकिन्छ कि आयामेली कविहरू आफै सरल भाषामा जानुपर्छ, चित्र जस्तो गर्नुपर्छ, चित्रात्मक हुनुपर्छ, थ्री डाइमेन्सनल हुनुपर्छ लेखाइ। कविताको भाषा बुझेन भने कविताको टाइपोग्राफी, यसरी यो टाइपोग्राफी जुन हुन्छ नि, कसरी टाइप गर्ने, यो टाइपोलोजी, यो हेरेर, यो धर्को हेरेर पनि मान्छेले अलिकति पत्ता लगाओस् अर्थ, कविताको स्वरूपमै अर्थ अलिकति निहित होस्, यसरी लानुपर्छ भनेर यो एउटा चाहिँ एउटा चित्रात्मक तरिकाले मेरो जीवन छ भनेर त्यो जीवनलाई चाहिँ बट्टाभित्र राख्नु भएको यहाँ। त्यो धेरै ठुलो अर्थ छ नि त। जीवन भनेका छौँ, स्वतन्त्रता भनेका छौँ, गणतन्त्र पनि भनेका छौँ, होइन, राणा शासन सकिएर अर्को आयो भनेका छौँ। अब कति स्वतन्त्र छौँ मान्छे हामी, होइन? यो बट्टाले चाहिँ त्यसलाई चाहिँ के गरेको छ त भन्दाखेरि त्यसलाई बताएको छ। अनि एउटा कवितामा, त्यो ब्रेलवाला कवितामा एउटा चाहिँ धेरै फेमस 4 लाइनको एउटा संरचना छ, वास्तविकता, यथार्थ, जिन्दगी लेखेर काट्टा गर्नुभएको छ। काट्टा माथि वास्तविकता, यथार्थ, जिन्दगी अनि काट्टा गरेर तल अन्धा मान्छेहरूले हात्ती, अन्धा मान्छेहरूको हात्ती भनिएको छ, होइन? यति धेरै यो चित्र आफै बोलिरहेको छ, यसमा शब्दहरूभन्दा बढी चित्र बोलिरहेको छ। र यो एउटा आयाम उहाँहरूले तेस्रो आयामको चौथो खम्बाको रूपमा हाम्रो अगाडि ल्याउनु भएको र त्यसलाई धरवासी दाइले सरल भाषामा व्याख्या गर्नुभएको छ। त्यो जटिलता होइन रहेछ, त्यो जटिलतालाई कसरी फाल्ने भन्ने सूत्र चाहिँ कृष्ण धरवासी दाइले यस किताबमा दिनुभएको छ। र यही कुरा हो यो किताबको। र बाँकी कुराहरू हजुरहरूले यसका विश्लेषण गर्नु नै हुनेछ।